यो अन्तिम युद्ध हो, अन्तिम युद्ध, यस्तो गीत गाउँदै थिए माकुने।
माकुने फेरि पनि प्रचण्डकै सारथीमा किन पुगिरहेको छ? अब शेरबहादुर देउवालाई चाहिँ हिजो सबै गरेर टुक्राइसके पछाडि शेरबहादुर देउवाले बोलाउँदा जान्थे होलान्।
देउपा नबोलिकन चाहिँ दुनियाँ लखेट्छन्। अब मुकुलले जेसुकै भन् कसैले पनि पत्याउँदैन। यिनीहरू त साधारण राजनीतिक बिचौलियाहरू न हुन्, यिनीहरू कुनै राजनीतिक मान्छे हुन् र यिनीहरू। बीबीसीले चाहिँ नेपाललाई इन्डियामा मिलाए कसो पर्ला भन्ने एउटा श्रृङ्खला चलायो। चलाएपछि हामीले यहाँबाट प्रतिवाद गऱ्यौँ। गरिसकेपछि त्यसले रियलाइज गर्यो, के गर्यो, त्यसको श्रृङ्खला अर्कै छ। त्यही संस्थामा काम गर्ने मान्छे मध्येमा एकजना रविन्द्र मिश्र पनि थिए। रविन्द्र मिश्र भनेको त्यही मान्छे होइन भनेर मैले त्यो सगरमाथामा चाहिँ रविन्द्र मिश्रको बारेमा सोधियो। त्यही मान्छे होइन रविन्द्र मिश्र भनेको, जसले यो देश अर्काको देशमा मिलाउँदा कसो पर्ला भनेर अभियान चलाउने संस्थाको नुन खाएको हुन्छ, त्यो मान्छेले एकैचोटि राजनीतिमा आउँदा गाह्रो हुँदैन बाबु, मैले यही भनेको थिएँ। रविन्द्र मिश्र भड्केका भड्के अहिलेसम्म रिसाइरहेका छन् मसँग। जस्तो हाम्रो मनिषा कोइराला, यो चुचे नक्सा प्रकरणमा उनले आवाज दिन्, यिनीहरूले लखेटिहाले नि त्यहाँबाट, यहाँ आइन् उनी, सायद अहिले पनि यहीँ छिन् होला। उनीहरू त हाम्रो खाएर हामीलाई नै यसो भन्नेसम्म भनिदिए, पसिना बगाएर खाएको त हो नि मनिषाले। ठुलो घरानाकी छोरी भएको हुनाले राष्ट्रियताको प्रश्न उठ्यो, आफू लागेको कुरा भनिदिन् र केपी ओलीलाई निन्द्रै हराम गरिदिन्छन् उनले। माकुनेको पनि सिद्धियो, प्रधानमन्त्री हुला भनेर कुरेर बसेका थिए। त्यसकारण उनीहरू चाहिँ संविधानमा समस्या देखिरहेछन्, व्यवस्थामा समस्या देखिरहेछन्। हिजो एसियाको सबभन्दा ठुलो मस्जिद हिन्दू राजाको दरबारको नाकमा थियो कि थिएन घन्टाघरमा त रहेछ नि त।
थियो।
त्यसकारण अहिले मुसलमानहरू के भन्दछन् भने हामीलाई अहिलेभन्दा त बरु मुस्लिम स्टेट के अरे हिन्दू स्टेट ठिक थियो भनिरहेछन्, अहिले पनि भनिरहेछन् उनीहरू।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय नागरिकका समस्याहरू आफ्नै ठाउँमा छन्, तर नेताहरू एकअर्काको आरोप प्रत्यारोपमा लामो समयसम्म सहकार्य गरेका पछिल्लो समय यता खास गरी मुकुल ढकाल आफ्ना पार्टीका सभापति विरुद्ध जुन हिसाबले प्रस्तुत भए, हुन त प्रचण्ड केपी शर्मा ओली विरुद्ध, उता झलनाथ माधव नेपाल पनि केपी शर्मा ओली विरुद्ध, बाबुराम फेरि प्रचण्ड विरुद्ध, यो प्रवृत्ति देखिएकै हो। यसमा अब मुकुल ढकाल थपिए। मुकुल ढकालले जे खालका आरोपहरू त्यहाँ लगाए उनमा देखिएको त्यो एक किसिमको त्यो भडास मात्रै हो अथवा त्यहाँभित्र उनले वास्तविकता उकल्दैछन्, जे खालको उनले प्रेसमिट गरेर सार्वजनिक गरिरहेको छ?
अब त्यो म चाहिँ क्वेसन्स अफ क्रेडिबिलिटी भन्छु नि त, विश्वसनीयताको प्रश्न भन्ने आयो नि मैले हिजैदेखि। तपाईँले केही कुरा भनेको भन्दा पनि नभनेको भन्दा पनि तपाईँको विश्वसनीयता के हो भन्ने कुरा महत्त्वको हुन्छ। नरोबा कुञ्जरो अश्वत्थामा हतो हत, यही भनेको छ नि त महाभारतमा होइन। युधिष्ठिर चाहिँ झुटो नबोल्ने भनेर ख्यातनाम थिए, तर उनले एक ठाउँमा चाहिँ झुटो बोल्नुपर्ने अवस्था आयो। अश्वत्थामा भन्ने एकजना पात्रको मृत्यु भयो, त्यो बोलिदिनु पर्यो भन्ने भयो। त्यसपछि चाहिँ नरोबा कुञ्जरो, नरोबा कुञ्जरो, नरोबा मान्छे हो कि हात्ती हो त्यो म भन्न सक्दिनँ, तर अश्वत्थामा भन्ने एउटा मान्छेको चाहिँ त्यहाँ मृत्यु भएको छ भन्छ युधिष्ठिरले। नरो बा भन्ने बेलामा चाहिँ उनीहरूले ढोल बाजा बजाइदिएपछि त्यो आवाज त्यहाँ गुन्जिएन र जो मान्छे मर्यो युधिष्ठिरको मुखबाट भनाउनु थियो त्यो मान्छे मात्रै मरेको सम्प्रेषण भइसकेपछि दुनियाँलाई अथवा त्यो जे आवश्यकता थियो त्यो आवश्यकताको परिपूर्ति त्यो घटनाबाट भयो। यसरी युधिष्ठिरले झुटो बोले अथवा सत्य बोले, उनीहरूलाई जे चाहिएको थियो त्यो कुरा बोले। त्यस कारणले विश्वसनीयता भन्ने कुरा चाहिँ मुख्य हुन्छ मान्छेको। हरेक मान्छेको निर्णायक कुरा भनेकै उसको विश्वसनीयता हो। बोलेपछि जस्तो व्यापारीहरूमा त्यो हुन्छ भनेर म सुन्छु के, आइतबार भनेपछि सक्यो, त्यो सोमबार हुँदैन। सोमबार हुने भयो भने उसले समयमै त्यो चाहिँ सूचना दिन्छ र आफ्नो निष्ठालाई चाहिँ उसले त्यहाँ बरकरार राखी छोड्छ। अब हाम्रा नेपालका नेताहरूमा त्यो चिज छैन, रवि लामिछानेमा पनि त्यो चिज छैन, मुकुल ढकाल भन्नेमा पनि त्यो चिज छैन, हाम्रो यो प्रचण्ड कमरेडमा पनि त्यो छैन। ओली त ढाँडका प्रधान पञ्च नै भइहाले, देउपा नबोलिकन चाहिँ दुनियाँ लखेट्छन्, तर उनका पात्रहरूले अब उनको स्वास्नीको कत्रो बदनामी छ तपाईँ देखि नै रहनु भएको छ। अब उनलाई नै परराष्ट्र मन्त्री बनाउने भन्छन्, उनी नभन्दै उनको विश्वसनीयता माटामा मिलिसकेको अवस्था छ। भोलि उनले जे भने पनि कसैले पत्याउँदैन। यो घटना त्यही। अब मुकुलले जेसुकै भन् कसैले पनि पत्याउँदैन
मुकुल चाहिँ त्यति समयसम्म सहकार्य गरेका सभापति, अब स्थापना संस्थापक उनी, पार्टीको सबै गरे, अनेक गरे। अब उनलाई एक खालको त्यहाँ स्पेस पनि दिइएको थियो कि 35 दिनभित्र पुनरावेदनका अनेकन कुराहरू पनि थिए। त्यहाँ रहन्जेलसम्म उनले सभापतिका कुनै गल्तीहरू देखेनन्, यो पासपोर्टका कुरा पनि देखेनन्, सहकारीका कुराहरू पनि कैयन कुराहरू जुन अन्यले उठाउँदै थिए विपक्षीहरूले त्यसमा देखेनन्। जब उनी त्यहाँबाट डाँडा कटे तत्पश्चात भयभरको सबै छानबिन गर्नुपर्छ भन्ने कोणबाट प्रेसमिटै गर्न अगाडि सरे। किन डाक्टर साहब यो चाहिँ?
होइन। त्यही त अब त्यो त उनीहरूको द्वन्द्व आयो होइन। जस्तो प्रचण्डले पनि केपी ओलीलाई के मात्रै भनेका छैनन् त हिजो, केपी ओलीले के मात्रै भनेका छैनन् सँगसँगै। त्यसपछि उनीहरू कहाँ रहे, के भए, कहाँ छन् त? जहाँ त्यो तहका नेता यस्ता छन् भने यिनीहरू त साधारण राजनीतिक बिचौलियाहरू न हुन्। यिनीहरू कुनै राजनीतिक मान्छे हुन् र यिनीहरूको कुनै राजनीतिक पृष्ठभूमि छ? यिनीहरूको विचार सिद्धान्त तपाईँलाई थाहा छ त? यिनीहरूको त्याग बलिदान के हो तपाईँलाई थाहा छ त? के पनि थाहा छैन नि। यिनीहरू त कहीँ पनि उयो बालेन शाह कुनै राजनीति हुन् र, अर्को साम्पाङ कुनै राजनीति हुन् र, रवि लामिछाने कुनै राजनीति हुन् र, मुकुल ढकालको त नामै सुनिएको थिएन कसैको। यी त कुनै राजनीतिक प्राणी होइन नि त बाबा। यिनीहरू त एक खालका छिचिमिरा जस्ता यहाँ राजनीतिको अस्तव्यस्तताका क्रममा पैदा भएका चाहिँ, अब यसलाई विकृति विसङ्गति भनौँ भने त्यो अलिक बढ्ता हुन्छ होला, विकृति विसङ्गतिको बाई प्रोडक्ट हो यो
त्यसो भए डाक्टर साहब नेपालमा राजनीति गर्छु भन्नेहरूले बाबुराम भट्टराई भर्सेस प्रचण्डको तत्कालीन समयदेखिका द्वन्द्व, पछि बिबिसीमा एउटा इन्टरभ्यूमा प्रचण्डले मैले 30 वर्ष बाबुरामलाई झेलेँ, अरू कसैले झेलिदियोस् भन्दै गर्दा बाबुरामले सर्लक्क प्रचण्डको साथै छोडिदिए, फेरि प्रकारान्तरमा जोडिए। उता ल नयाँमा जाउँ न त भन्दाखेरि मिलन पाण्डे भर्सेस रविन्द्र मिश्र पनि त्यति बेला भयङ्कर चलो। अब अहिले रवि लामिछानेसँग मुकुल ढकालको चलिरहेको छ। अब अन्य अरू अरू राजनीतिक दलहरूभित्र पनि त्यो खालका हिजो देखिएकै हुन्। त्यो परिस्थिति हेर्दाखेरि यिनीहरूलाई के स्वार्थले काम गर्छ कि पार्टीभित्र रहने भनेको सङ्गठनात्मक पद्धति, त्यहाँ विचार, नीति, सिद्धान्त, अनुशासन यी कुराहरूले बाँच्छ डाक्टर साहब, के हो यिनीहरूको चाहिँ?
होइन। ती को हुन् भन्नेले चाहिँ निदो गर्छ। जेठा मामाको त यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छु नि म होइन। जस्तो अब तपाईँले चाहिँ त्यो कुर्सीमा बसेर अब एकपछि अर्को राजनीतिको प्रवृत्तिलाई चाहिँ विषयवस्तु बनाइरहनु भएको छ। एकचोटि फर्केर तपाईँहरू आफैपट्टि पनि जानुहोस् नि त, मिडियाले नै के गर्छ त यो सन्दर्भमा? अब त्यही अब रविन्द्र मिश्र आफै मिडियाबाट आएका हुन् नि त होइन। अब मैले चाहिँ सुरुमा डे वानमा रविन्द्र मिश्र राजनीतिमा आउन थाल्नुभयो अरे भनेपछि यो सगरमाथा टेलिभिजनमा उहाँको बारेमा चाहिँ टिप्पणी गरेका थिएँ। उहाँको जस्तो त्यही क्वेसन्स अफ क्रेडिबिलिटी नै हो। यो 2002 तिरको कुरा थियो। त्यति बेर बीबीसीले चाहिँ नेपाललाई इन्डियामा मिलाए कसो पर्ला भन्ने एउटा श्रृङ्खला चलायो। चलाएपछि हामीले यहाँबाट प्रतिवाद गऱ्यौँ। गरिसकेपछि त्यसले रियलाइज गर्यो, के गर्यो, त्यसको श्रृङ्खला अर्कै छ। त्यही संस्थामा काम गर्ने मान्छे मध्येमा एकजना रविन्द्र मिश्र पनि थिए। रविन्द्र मिश्र भनेको त्यही मान्छे होइन भनेर मैले त्यो सगरमाथामा चाहिँ रविन्द्र मिश्रको बारेमा सोधियो। त्यही मान्छे होइन रविन्द्र मिश्र भनेको, जसले यो देश अर्काको देशमा मिलाउँदा कसो पर्ला भनेर अभियान चलाउने संस्थाको नुन खाएको हुन्छ, त्यो मान्छेले एकैचोटि राजनीतिमा आउँदा गाह्रो हुँदैन बाबु, मैले यही भनेको थिएँ। रविन्द्र मिश्र भड्केका भड्के अहिलेसम्म रिसाइरहेका छन् मसँग। अब उहाँले त तपाईँले यसो भन्नुभयो भन्ने सुनिन्छ, के हो मलाई नै सोधे भए भइहाल्थ्यो नि त। मैले उहाँलाई त्यो भनेको किन उहाँको त्यो हैसियत नेपालीको त्यो बिबिसीमा हैसियत पनि हुँदैन, काहीँ पनि हाम्रो हैसियत त्यो हुँदैन। हामीलाई भनेको एउटा ठाउँमा यसो केही हाम्रो एक्सपर्टिजम छ भने त्यसलाई उनीहरूले यसो प्रयोगसम्म गर्छन्, त्यति हो। तर नीति निर्णयको ठाउँमा त उनीहरूले हामीलाई कहिले पनि पुर्याउँदैनन्, काहीँ पनि। नोबेल प्राइजमा होस्, युएनमा होस्, युनिसेफमा होस्, बीबीसीमा होस्, सिएनएनमा होस्, काहीँ पनि होस्, रिक्रुटमेन्टमा भर्ती जाने परम्परामा होस्, काहीँ पनि हामीलाई फर्स्ट म्यानमा त लाँदैनन् उनीहरूले। अनरेरी क्याप्टेन भन्छन्, फलानु भन्छन्, गोर्खा मेजर भन्छन्, के भन्छन्, तर त्यसको समकक्षता नै दिँदैनन्। किनभने उनीहरूको हो, उनीहरूको नीति त्यही छ, हामीले भनेर हुँदा नि हुँदैन भने चाहिँ त्यो रविन्द्र मिश्रले गराएको कुरा पनि थिएन। तर उनी त्यो संस्थामा आबद्ध भएको हैसियतले कि त त्यो बारे भिन्न मत राख्नु पर्थ्यो, छोडेर आउन्थ्यो भने त्यो बेला छोडेर आएर राजनीतिमा आएको भए त्यो पनि ग्रेट हुन्थ्यो। जस्तो हाम्रो मनिषा कोइराला यो चुचे नक्सा प्रकरणमा उनले आवाज दिन्, यिनीहरूले लखेटिहाले नि त्यहाँबाट, यहाँ आइन् उनी सायद अहिले पनि यहीँ छिन् होला। उनीहरू त हाम्रो खाएर हामीलाई नै यसो भन्नेसम्म भनिदिए, पसिना बगाएर खाएको त हो नि मनिषाले। ठुलो घरानाकी छोरी भएको हुनाले राष्ट्रियताको प्रश्न उठ्यो, आफू लागेको कुरा भनिदिन्, तर इन्डियनलाई त्यो पनि स्वीकार्य भएन, हुँदै हुँदैन। अब हाम्रो उदित नारायण झाले ओरिजिनली भारदाका हुन् नि त, सप्तरी भारदाका हुन् उदित नारायण झा। म बिहारी हुँ भने पद्मश्री पाउनु थियो उनलाई, म बिहारी हुँ भने कसरी तिमी बिहारी, तिमी त नेपाली हो भनेर यहाँका मान्छेले प्रश्न उठाए। प्रश्न उठाएपछि उनको मामा घर जन्म भएको रहेछ, पारीपट्टि नै सुपौलमा भएको रहेछ। अब त्यस्तो हुन्छ नि त, जस्तो भर्खर हाम्रो अहिले रेखा थापाले चाहिँ छोरी अमेरिकामा जन्माइन्, अब उनी त अमेरिकन भइन् नि त। त्यस्तो हुँदैन भन्ने कुरा त होइन नि, त्यस्तो हुन्छ। तर त्यसबारेमा चाहिँ भ्रमजाल खडा गर्नुभन्दा प्रष्टताका साथ विषयवस्तु राखिदियो भने समस्याले विकराल रूप लिँदैन, सहज हुन्छ। अब यहाँ पनि उनीहरूले सुरुदेखि नै भिन्न मत राख्दै आएको भए यो राम्रो छैन है, किनभने रवि लामिछानेको बाटो त ठिक थिएन, त्यो मतादेश पनि त्यस्तो होइन। तर उनी चाहिँ त्यो पदको एउटा लालच र आफूले गरेका कर्म कुकर्मको अपराध बोधले गर्दाखेरि उनी जानै पर्ने, गृहमै जानुपर्ने, गइहाल्नुपर्ने समस्यामा टाक्सेको टाक्सै भएपछि आजका परिणामहरू आएका छन्। त यो कुरा त उनीहरूले त्यही बेला भिन्न मत राख्नु पर्थ्यो, उनी कुरेर बसे। मैले सुनेको छ अरे मुकुलको पनि गर्लफ्रेन्डलाई त्यहाँ राखेको छ अरे के अरे, अब मन्त्री बनाउने कुरा थियो कि यस यिनीहरूको त यस्तै त्यत्रा त्यत्रा 14 वर्ष जेल बसेका नेता त सालासाली बोकेर हिँड्छन् भने अब यस्ता नौसिखियाहरूबाट तपाईँहरू के अपेक्षा गर्नु, त्यो हुनै सक्दैन। बेकारमा बोल्दा बोल्दै हामी विवादमा परौँला भन्ने समस्या क्या, किनभने हाम्रो समदूरी आधारमा हामी मान्छेलाई प्रस्तुत गर्छौँ। हाम्रो रवि लामिछानेले पनि केही दिनु छैन, मुकुल ढकाललाई पनि चिनेको छैन, ओलीसँग पनि दुश्मनी होइन, प्रचण्ड पनि नातेदार होइनन्, न शेरबहादुरसँग हाम्रो केही कुरा लिनु छ। गुण दोष आधार भनेको नै त्यही हो। कसैका पनि राम्रा कुरा छन् भने जस्तो शेरबहादुर नबोलिकन काम सक्ने नीतिका छन्, नभन्दै अब बिचमा गगन थापा प्रधानमन्त्री हुने भए, शेखर कोइराला प्रधानमन्त्री हुने भए, सबै कुरा हुने भयो नि त, आखिरी देउपा नै हुने भए, नबोलिकन उनले जित्ते। अब उनी यसरी नबोल्ने कि आफूलाई त्यत्रो लखेट्दा पनि रासोपा बारे पनि उनी एक शब्द बोल्दैनन्, उनको यो तौर तरिका छ। केपी ओलीलाई नबोलिकन निन्द्रै लाग्दैन, प्रचण्डलाई नधम्क्याइकन निन्द्रै लाग्दैन।
अब अहिले फेरि यो समाजवादी मोर्चा भन्ने बिउताइराखेका छन्, सँगै उता पहिचानवादीहरू अब आन्दोलन भनेर त्यहाँ प्रदेश 1 अथवा कोशी प्रदेशका मुख्यमन्त्री विरुद्ध जाइलाइसकेको परिस्थिति छ। राजनीतिक स्थायित्व यो अनेकन नाम दिएर उनीहरूले जे खालका कुराहरू अगाडि सारे, तर त्यसले चाहिँ राजनीतिक स्थायित्व दिन्छ कि अब एक किसिमको फेरि अर्को भुमरीमा जाँदैछ डाक्टर साहब देश। अब
यो त तपाईँलाई मैले पहिला पनि भनेको, वक्तासँग कुनै पनि कुरा सोधिने हो भनेदेखि त्यसको पृष्ठभूमि पनि अलिकति हुनु पर्यो भनेर मैले कतिचोटि भनिसकेँ। अब प्रचण्डले यही गर्छन्, जातीय, धार्मिक, क्षेत्रीय गठ, यो समाजवादी मोर्चा सम्पूर्ण नन्दी भृङ्गी सबै ल्याउँछन् उनले अब, र केपी ओलीलाई निन्द्रै हराम गरिदिन्छन् उनले। त्यो मैले आज भनेको होइन, अब तपाईँले नै भन्नुभयो सुरु भइसक्यो भनेर। ती सबै कुराहरू हुन्छन्, सबै पुराना फाइलहरू अब खुल्छन्। सरकारमा बसेर एक खालको फाइल खडा गर्न खोजे, त्यो उनले त्यहाँ खोल्न सकेनन्। अब जनतामा आएर उनले जनतामा दबेका फाइलहरू खोलिदिन्छन्, त्यो त प्रष्टै छ। समाजवादी मोर्चा पनि बिउतिन्छ, किन अब माकुनेको पनि सिद्धियो, प्रधानमन्त्री हुला भनेर कुरेर बसेका थिए। एउटा तस्बिर जसले चाहिँ त्यस वर्षको बेस्ट फोटोग्राफी पुरस्कार पनि जितेको थियो, त्यो अनुसार चाहिँ एउटा कुपोषण लागेको अफ्रिकी बच्चा त्यहाँ पर यसो गरेर बसिरहेको हुन्छ, यहाँ एउटा गिद्ध बसिरहेको हुन्छ। यो कति बेला मर्ला र खाउँला भनेर पर्खेर बसेको गिद्ध हो यो चाहिँ। त्यो फोटोले त्यो वर्षको विश्व खिताब चाहिँ जितेको थियो। त्यसरी पर्खेर बसेका माकुने, मलाई लाग्छ अब त उनको प्रधानमन्त्री हुने सपना सिद्धियो होला। अब उनको पनि जनयुद्ध गर्नुको विकल्प केही छैन। अन्तर्राष्ट्रिय गीत पनि गाउँदै थिए अस्ति, अब मानिसको जाति, अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, यो अन्तिम युद्ध हो, अन्तिम युद्ध, यस्तो गीत गाउँदै थिए माकुने।
माकुने फेरि पनि प्रचण्डकै सारथीमा किन पुगिरहेको छ? अब शेरबहादुर देउवालाई चाहिँ हिजो सबै गरेर टुक्राइसके पछाडि शेरबहादुर देउवाले बोलाउँदा जान्थे होलान्, हाम्रा मित्र उहाँले त संविधान जोगाउन भयङ्कर भूमिका खेल्नु भनेर उनकै त्यो महाधिवेशन उद्घाटनको बेलामा शेरबहादुर देउवाले बोलिदिएकै पनि हुन् कि केपी शर्मा ओली फ्याक्टरले काम गरेर उनी प्रचण्डको सारथी हुन पुगिरहेको छ। अब
होइन, उनको त अब अस्तित्वको प्रश्न भयो, त्यहाँ जानुको उनीसँग विकल्प पनि केही छैन, आफ्नो अस्तित्व केही छँदा पनि छैन, किनभने राष्ट्रिय पार्टी पनि हुन सकिएन। अब कर्म पनि गरेको होइन, कुकर्मै गरेको। पार्टी फुटाउनु भनेको त कुकर्मै त हो।
तीभित्र लड्नुपर्ने, तीभित्र चाहिँ सङ्घर्ष गर्नुपर्ने। अब उनले चाहिँ केपी ओलीसँग महत्त्व मिलेन भन्दैमा पार्टी फुटाउने निर्णय गरे होइन। अब यो सबै त समयले मूल्याङ्कन गर्थ्यो। अब पार्टीले उनलाई प्रधानमन्त्री बनाएकै थियो, 14 वर्ष नेतृत्व गरेकै थिए। 14 वर्ष भन्नु मात्रै 40 वर्षदेखि उनको एक छत्र राज हो एमाले भित्र, मालेकालदेखि नै उनी एक्का हुन्। त त्यो व्यक्तिले अब अहिले उत्तरार्धमा आएर पार्टी नै फुटाउनुभन्दा ठुलो अपराध के हुनसक्छ? फर्किने स्थिति पनि छैन। अब
त्यो लोभ र लालचले काम गर्छ डाक्टर साहब, किनभने 64मा उनले जब दुई ठाउँबाट हारे नैतिकता देखाएर छोडिदिएकै हुन् पार्टी, मैले सकिनँ भन्ने कोणबाट छोडिदिएपछि ब्याक ब्याक हट्ने कि निश्चित समय फेरि आइहाले। यसको अर्थ उनलाई चाहिँ त्यो त्यति बेला छोड्नु परेकोमा पनि कुण्ठा र पछाडि पनि कुराले जोडियो कि के हो डाक्टर साहब त्यो चाहिँ?
अनि त्यति बेर उनले ठुलो काम गरेका थिए होइन, त्यो नैतिक, त्यो जबकि कम्युनिस्ट पार्टीभित्र नेपालमा त त्यो अभ्यासै छैन। गिरिजाले पनि एकपल्ट मध्यावधि मुलुकमा धकेलेपछि संसदीय दलबाट पन्छेर बसे, यस्तै के के भयो तपाईँ देखिरहनु भएको छ। त्यसको एउटा अनुभव के आयो भने पावरमा नभइकन यहाँ केही पनि हुन सक्दैन भन्ने त्यसको अनुभव छ। जस्तो अहिले चाहिँ आर्जुको आलिमुहाली छ होइन त, त्यो बेला चाहिँ सुजाताको आलिमुहाली हुन्थ्यो। त्योभन्दा अघि चाहिँ सुजाता र चाहिँ शैलजाको बिचमा द्वन्द्व चल्यो। बाबुको अगाडि मामाको के पक्ष पोषण हुन्थ्यो, शैलजाका गिरिजा मामा थिए, उनका बाबु नै थिए। आखिरी शैलजा डिप्रेसनमा गइन्, त्यतिकै प्राणान्त भइन्। अब यता प्रचण्डले जोरलात्ती हानेपछि गिरिजा पनि कोमामा गए, सुजाता पनि सकिन्। त्यति बेर आर्जुले भनेको एउटा शब्द मलाई अहिले पनि कण्ठै छ, बाबु बाजेको नाम लिएर पनि राजनीति गर्नु, यस्तो पनि राजनीति हुन्छ भन्थिन्। अब अहिले उनी लोग्नेकै नाममा सबै आलिमाली गरिराखेकी छिन्। यो हाम्रो देशको साउथ एसियाकै विडम्बना हो, जहाँ चाहिँ वंशवाद हाबी छ, परिवारवाद हाबी छ, योग्यताक्रम मूल्य मान्यता हाम्रो केही तब न विदेशीले हेपे हामीलाई। हामीले नत्र भने त भारत संसारकै ठुलो डेमोक्रेसी भन्ने कुरा छ। अब चाइना भारतभन्दा पनि पछाडि इतिहास क्रममा देखा परेकोमा अहिले विश्वको एक नम्बरको अर्थतन्त्र हुन खोज्दैछ। किनभने उनीहरूले चाहिँ प्रणालीलाई चाहिँ प्रणालीगत तरिकाले चलाए। खालि कम्युनिस्ट पद्धति भन्दैमा अधिनायकवाद मात्रै लादेनन् कि आर्थिक उपलब्धि पनि जनमानसमा वितरण गर्न सके। अब त्यसको फल अब अहिले चाइना भोग्दैछ। त्यहाँ लोकतन्त्र छैन, त्यो कुरा सत्य हो, तर समृद्धि र सुशासन त छ। फेरि हामी कहाँ लोकतन्त्र मात्रै छ, अरू केही पनि छैन। भारतमा पनि लोकतन्त्र मात्रै छ, अरू केही पनि छैन। त्यसकारण लोकतन्त्र ठुलो कि समाज व्यवस्था ठुलो भन्ने प्रश्न आयो क्या अहिले आएर। तपाईँलाई अभिव्यक्तिले मात्रै खाना दिन्छ कि तपाईँको जीवन पद्धति पनि? अब अहिले यहाँ भन्नु सबै मान्छे चाहिँ देश छोड्न भन्ने कुरा छ नि त, किनभने यहाँ उसले सम्भावना देखेन, उसलाई लोकतन्त्रले मात्रै त हुँदो रहेछ नि त। लोकतन्त्र छ त, अनि नेताहरूले त्याग बलिदान नगरेको त होइन नि त, तर त्याग बलिदानले मात्रै त हुँदो रहेनछ नि त। अस्ति सुमन पाण्डेले मसँग एउटा टकमा भनेको त्यो कुरा मलाई राम्रो लाग्यो कि यी नेताहरू राजनीतिक परिवर्तन ल्याउन चाहिँ सक्षम रहेछन्, तर त्यसलाई व्यवस्थापन गर्न चाहिँ सक्ता रहेनछन् भनेको छ क्या उनले। अब जस्तो राजनीतिक परिवर्तन सहजै हुन्छ, तर आर्थिक परिवर्तन र सांस्कृतिक परिवर्तनको रूपान्तरणका लागि समय लाग्छ। अब जस्तो श्रीलङ्कामा एकैचोटि एक जुलुसले एक खालको परिवर्तन ल्याइदियो नि त, सत्ता परिवर्तन, त्यो चाहिँ सम्भव हुन्छ। हामीले पनि जनआन्दोलन भनियो, पहिलो भनियो, दोस्रो भनियो, 7 सालको क्रान्ति भनियो, जनयुद्ध भनियो, सबै कुरा भनियो नि त, संविधान सभा भनियो, संविधान भनियो, सारा कुरा गरियो नि त। तर जीवन पद्धति त जहीँको तहीँ छ, गरिब गरिबै छ, अभाव अभावै छ। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ अब नबुझी नहुने कुरा हो क्या। यसलाई बुझ्न चाहिँ हामीले सकेनौँ। अब हाम्रो नेतृत्वले यो कुरालाई चाहिँ गम्भीरताका साथ चाहिँ लिन सकेन। अब त्यसको फल अब आज हामीले भोगिराखेका छौँ। अब यसलाई जबसम्म हामीले चाहिँ सुव्यवस्थित तरिकाले परिणाममा पुर्याउन सक्दैनौँ तबसम्म यस्ता किचकिच भइरहन्छन् क्या। अब अहिले यी प्रचण्डले अब उनले नै भने नि मलाई केपी ओली घटिया छन् भन्ने कुरा मलाई थाहा थियो, तर यति धोकेबाज होलान् भन्ने मेरो अनुमान थिएन भनेर। धोका त धोकै रहेछ नि त यो। हिजो काङ्ग्रेसले लात हान्दाखेरि कसरी धोका भनेर गर्जिन्थे नि त।
यस्ता फटाहा नेता छन् क्या देशमा। एक महिना अगाडि आफूले बोलेको पनि एका राख्दैनन्, धोकै रहेछ नि त यो। भनेपछि उनले धोका दिनु हुने, केपी ओलीले धोका दिनु किन नहुने? उनीहरूको बीचको कुरालाई यान्त्रिक रूपमा बुझ्दाखेरि है, अब मैले भन्नु पर्दाखेरि त सैद्धान्तिक आधारमा ध्रुवीकरण हुनु, मुद्दाको आधारमा ध्रुवीकरण हुनु, समीकरण हुनु एउटा कुरा हुन्छ, तर यहाँ स्वार्थको आधारमा यी सब भइरहेछन् र यीमध्ये कोही पनि तलमाथि छैनन्। विगत समयदेखि हामी एकै ड्याङका मुला हुन् भन्थ्यौँ, प्रचण्ड होइन हामी बेग्लै हौँ भन्थे, समयले त्यो सिद्ध गरेन नि त। उनले पनि यही बिचमा कतिचोटि पल्टाबाजी गरे त। यो पल्टुराम प्रवृत्ति ठिक हुँदैन, आत्मघाती हुन्छ भनेको नि त हामीले।
अब त्यसैमा केपी शर्मा ओलीले चाहिँ भारतबाट फर्केर आए पछाडि प्रचण्डले फेरि काङ्ग्रेससँग मिल्न लागेको थाहा पाएपछि हामीले चाहिँ गठबन्धन तोड्यौँ भनेर अभिव्यक्ति दिएका छन्। भनेपछि प्रचण्ड आफू चाहिँ धोकेबाज दिनलाई अथवा धोका गर्नका लागि उनी आफै लालायित भएको कुरा, गगन थापाको अभिव्यक्ति पनि उनको अस्थिर चरित्र भन्ने कुराहरू आयो। त्यहाँ उनले धोका दिँदा चाहिँ कतिको उपयुक्त हुन्थ्यो त? हिजो त दुइटैले दिइसकेका हुन् फेरि।
त्यही त मैले भने, अब त्यही मैले भनेको यो हरकतलाई त धोका ठान्दा रहेछन् नि त प्रचण्डले त, यो धोकै रहेछ नि त। भनेपछि आफूले दिँदाखेरि चाहिँ उथल पुथल हुने, अरूले दिँदाखेरि चाहिँ धोका हुने, त्यो त हुँदैन नि त। त्यस कारण नेपालका नेताहरूले चाहिँ हरेक कुरालाई डबल स्ट्यान्डर्डबाट चाहिँ व्यवहार गरे क्या। डबल स्ट्यान्डर्ड त हुनु हुँदैन नि त। मैले गरे पनि गल्ती गल्ती नै हो, मैले छोडे पनि मुख छोडेँ भने त छोडेकै ठहर्छ नि त। मैले चाहिँ जे भने पनि ब्रह्मवाक्य हुने, तपाईँले जे भने पनि गाली गरेको हुने, त्यस्तो त हुँदैन नि त। उही म छक्क परिरहेको हुन्छु कि मैले त विषयलाई प्रस्तुत मात्रै गरिरहेको हुन्छु, समालोचना मात्रै गरिरहेको हुन्छु, मेरो दृष्टिकोण त आलोचनात्मक मात्रै हो, तपाईँ गाली गरेर हिँड्नुहुन्छ भन्छ नि कमैयाहरू। अब गाली र आलोचना नै कोही बुझ्दैन भने त्यसलाई मैले कसरी सम्झाउने भन्नु त? मैले त आलोचना मात्रै गरे हो, तपाईँसँग यी कुराहरू राम्रा छन्, यी कुराहरू नराम्रा छन्, राम्रा कुरा अपनाउनु भयो भने अगाडि जानुहुन्छ, नराम्रा कुरा मात्रैले तपाईँलाई गाँज्यो भने यही हाल हुन्छ। मैले भनेको त यति हो नि त। उनीहरू यसमा पनि गाली देख्छन्।
काङ्ग्रेस र एमाले बीच भएको सहमतिमा संविधान संशोधनका लागि आयोग बनाउने सहमति भएको छैन भन्ने खालका कुराहरू केपी शर्मा ओलीको आयो। यो बीचमा केही कुराहरू बाहिर आए कि कल्याण श्रेष्ठको नेतृत्वमा त्यो चाहिँ बनाउने नै भन्ने खालका कुराहरू सहमति भइसक्यो भने ती सहमतिहरू अहिलेसम्म सार्वजनिक भएको छैन। त्यो गोप्य कोठामा एउटा अमुक मिडिया मालिकको घरमा गरिएका सहमति त्यो राष्ट्रहित अनुसार छन् कि त्यो यो केपी शर्मा ओलीका यो अभिव्यक्ति र प्रचण्डको छटपटाहटपनभित्रको सङ्केत के छन्?
अनि त्यो त त्यो क्वेसन्स अफ क्रेडिबिलिटीकै कुरा हो। जस्तो हिजो पनि त यो ओली र प्रचण्ड बिचमा चाहिँ सहमतिको समझदारी हुँदा भित्री कुरा नै त थियो नि त। ती भित्री कुराहरू बाहिर आएका थिएनन्। एक दिन अचानक ती कुराहरू बाहिर आए। कुन बेला ती कुरा बाहिर आए भन्दा ए मुकुल ढकालको स्टेटमेन्ट जस्तो, त्यहाँ पदको सम्भावना हुँदासम्म एक शब्द पनि बोलेनन्। जब पदको सम्भावना अन्त्य भन्ने भयो उनी प्रेस स्टेटमेन्ट दिन थाले। अब तिनीहरूले पनि जबसम्म पालो कुरे त्यो गिद्ध जस्तो पालो कुरेर बसिरहेको थिए, सहमति भएको छ भन्ने कुरा भन्दैनथे। जब पालो नदिने भयो, एउटै गिद्धले सबै खाने जस्तो देखियो, त्यसपछि सहमति भएको छ, आलो पालो सत्ताको आवश्यकता अनुसार आलो पालो सत्ताको नेतृत्व, सरकारको नेतृत्व गर्ने भन्ने रहेछ बुँदा नम्बर 2 मा। यसको कुरा पनि त्यही हो, यो पक्का भएको छ। त्यहाँ कल्याण श्रेष्ठ त्यो सुझाव आयोगको अध्यक्ष हुने कि सुरेन्द्र केसी हुने भन्ने चाहिँ बाँकी नै छ। किन मलाई चिसो पसेको थियो, यहाँ त म हुनुपर्ने कल्याण श्रेष्ठको नाम आयो भन्ने त मलाई पनि लागेको थियो। तर संविधान संशोधनको कुरा चाहिँ त्यहाँ पक्कै आएको छ, कल्याणै श्रेष्ठको नाम होला सके त त्यहाँ।
अमुक व्यक्तिको नाम तोकिएको छैन भन्ने खालको अभिव्यक्ति नै केपी शर्मा ओलीको त्यहाँ आफ्नो पार्टीमा ब्रिफिङ गरेको सुनियो। खैर कल्याण श्रेष्ठ ल्याउन् अथवा जोसुकै ल्याउन्, जनमानसमा गुनासा गरिएका अथवा व्यवहारले अनुपयुक्त देखिएका कुराहरू चाहिँ संशोधनसम्म जाने कुराहरू भएको भन्ने केपी शर्मा ओलीको अभिव्यक्तिले यहाँ त्यसरी जाँदा त धेरै कुराहरू जनमानसले त धर्ममा पनि प्रश्न खडा गरेका छन्, सङ्घीयताकै यही मोडलमा पनि प्रश्न खडा गरेका छन्, अन्य कैयन कुराहरू यो समानुपातिक लगायतका कुराहरूमा त छँदैछन्। अब ती विषय सबैलाई यिनीहरूले संशोधन गर्छन् वा माओवादीले हिजै चाहिँ सुरुवातमै भने जस्तो यिनीहरू त 47मै फर्किन्छन् भन्ने खालका जुन खालका तर्क उसले दिइसक्यो त्यतातर्फ समेत जान सक्ने हुन्छ डाक्टर साहब यो हेर्दाखेरि।
47 त के वामदेवको कुरा मान्ने हो भने त 19मा फर्किन्छ यो। अनि फर्क्यो भने हामी के गर्न सक्छौँ त? अहिले पनि 192 भन्ने छ यिनीहरूको त। अब यो राप्रपा पनि जोडियो भनेदेखि त 200 पुग्ने भयो।
अनि प्रचण्ड बहुमतबाट त संविधान संशोधन भन्ने कुरा त सामान्य हो नि त। तपाईँ सुनिहाल्नु होला, वामदेव गौतमले महेन्द्र असमयमा मर्नु नै दुर्भाग्य भयो, यसको मतलब पञ्चायत जानु नै दुर्भाग्य भयो भनेको त हो। एउटा राजा त आउँछ जान्छ, एउटा नेता बाँच्छ मर्छ, त्यो के कुरा भएर? मुख्य कुरा उसको विचार जस्तो बहुदलीय जनवाद, बहुदलीय जनवाद भन्छन् त यी फटाहरू। अब मदन भण्डारी नभए पनि त बहुदलीय जनवाद त चलिरहेछ त। यहाँसम्म फटाइ गर्छन् कि माकुनेको पार्टीको पथप्रदर्शक सिद्धान्त पनि बहुदलीय जनवादै रहेछ। अनि बहुदलीय जनवाद हो भने त्यसको लागि 10वटा पार्टी किन चाहियो त? विश्वभरका श्रमिकहरू एक गाउँ भन्छन्, नेपालमा मात्रै चाहिँ कति 108 पछिल्लो श्रमिक कम्युनिस्ट पार्टी बन्दाको अन्तरालमा 108 पटक नेपालको कम्युनिस्ट आन्दोलन गठित पुनर्गठित भएको रहेछ। सिद्धान्त एउटै, विश्वभर एउटै भन्ने छ, अनि नेपालमा मात्रै 108वटा कम्युनिस्ट पार्टी किन चाहियो त? बहुदलीय जनवाद भन्ने त्यो नाममा त माकुनेको पनि बहुदलीय जनवाद, एमालेको पनि बहुदलीय जनवाद, वामदेवको पनि बहुदलीय जनवाद, प्रधानमन्त्री बनिरहन दिएको भएदेखि त प्रचण्डको पनि बहुदलीय जनवादै हुन्थ्यो। भनेपछि एउटा सिद्धान्तको लागि 10वटा पार्टी त चाहिँदैन नि त। किन यिनीहरू यसरी बहुपार्टी, अहिले दुई पार्टीको कुरा लिएर आइरहेका छन् नि। अब एक खालले यान्त्रिक हिसाबले सोच्ने हो भने ठिकै छ क्या त्यो दुई पार्टी, तर ती दुई पार्टीले नेपालभरिका नागरिकहरूलाई आफूमा समेट्न सक्नु पर्यो नि त। यहाँ पार्टीभित्र पनि पार्टी छ, पार्टीभित्र उपपार्टी पनि छ, अनि तपाईँ दुईटा पार्टीको कुरा गरेर हिँड्नुहुन्छ भने त्यस्तो कसरी सम्भव हुन्छ? हरेक पार्टीमा बहुपार्टी छन्, गुट गुट। हिजो रापरमा पनि नेता त्रय भन्ने थियो, थापा समूह, चन्द समूह, राणा समूह भन्ने हुन्थ्यो। अब काङ्ग्रेसमा पनि उही बेला बिपीकै पालादेखि सुवर्ण समूह, गणेशमान समूह पछि नेता त्रय भन्ने आयो। अनि आफू त्यस्तो आचरण गर्ने, यता दुई पार्टी त्यस्तो हुन्छ, पाखण्डी होइन त्यो कुरा। आफूले चाहिँ जे गरे नि हुन्छ भन्ने यिनीहरूसँग मान्यता छ, अरूले चाहिँ केही पनि गर्नु हुँदैन भन्ने जुन यिनीहरूको मान्यता हो त्यो एकदम खेदजनक छ र त्यसले चिज चाहिँ अस्तव्यस्त बनाएको हो। त उनीहरू त्यो कुरा मान्न तयार छैनन्। जबसम्म सच्चाइ मानिँदैन तबसम्म त केही पनि हुँदैन नि। सच्चाइ त मान्नु पर्यो नि त, उनीहरू त्यो कुरा मान्दै मान्दैन।
अब यो सच्चाइ अस्वीकार गर्दै जाँदाखेरि अहिले पनि उनीहरूको बिचमा चाहिँ एक किसिमको द्वन्द्व। माओवादीको बैठकबाटै उसले के भन्यो भने संविधान अनुसार 76-3 मा सरकार बनाउने कि 2 मा बनाउने भन्ने कुरा त राष्ट्रपतिमा निर्भर छ, 2 ढलिसके पछाडि 3 मा जान्छ भन्ने उनीहरूको तर्क छ। यो संविधान ल्याउने पनि उहाँहरू। अब एमाले भनिसक्यो होइन 76-2 मा जान्छ भनिसक्यो, काङ्ग्रेस पार्टीको बैठक राखेर 76-2 भनिसक्यो। संवैधानिक बुझाइमा नै 76-2 कि 3 भन्ने कुराहरू जसले संविधान ल्याए उनीहरूलाई नै थाहा छैन कि यो राजनीतिक तिडम्बाजी मात्रै हो डाक्टर साहब।
अनि राजनीतिमा राजनीतिक तिकडमबाजी त हुन्छ हुन्छ र त्यही कुराले यसमा काम गरेको छ, त्यो कुरा प्रष्टै हो। तर मुख्य कुरा चाहिँ कुन धारा अनुसार गर्ने, कुन उपधारा प्रयोग गर्ने भन्ने अधिकार अहिलेको संविधानले राष्ट्रपतिलाई दिएको छ र भने राष्ट्रपतिलाई त्यो अधिकार छ? राष्ट्रपति तलबाट जे गयो त्यो कुरा सदर गर्ने संस्था हो कि जे मन लाग्यो त्यो गर्ने? कार्यकारी राष्ट्रपति हो नेपालको। जस्तो बहुमत पुर्याएर चाहिँ यो धारा अनुसार हामी गठित हुन चाहन्छौँ भनेर यहाँबाट चाहिँ बहुमत हस्ताक्षरबाट चाहिँ कागज पठाइयो भने त्यो अनुसार हुँदैन, यो अनुसार गर्ने भन्ने अधिकार राष्ट्रपतिलाई हुन्छ र? राष्ट्रपति त कमा फुल स्टप पनि चेन्ज गर्न नपाउने संस्था हो। किन यिनीहरू राष्ट्रपतिलाई सुर्याउँछन् म बुझ्दै बुझ्दिनँ। मुख्य कुरा यो सरकार गयो, यो हो, अर्को सरकार चाहिन्छ, दुईमा भए के तिनमा भए के, किनभने मध्यावधि भनेको प्रतिगमन हुन्छ भन्ने भाष्य हिजै खडा गरियो। यसैलाई देखेर चाहिँ केपी ओलीले मैले हानिदिएको हो भनिरहेछन्। जति समय जान्छ उति केपी ओलीको औचित्य सिद्ध हुन्छ। केपी ओलीलाई उनीहरू एक नम्बरको बेइमानी हो भनेर देखाउन चाहन्छन्, चिज केपी ओली भए ठाउँमै पुगिराखेको छ। आफूले बिगारेको बाटो पनि नदेख्ने कस्ता मान्छे हुन् यिनीहरू? यस्तो केही कुरा हुँदैन। यिनीहरूले भनेको कुरामा हामीले ध्यान पनि दिनु हुँदैन। रिफरेन्समै लिने हो भनेदेखि बरु यी जो कानुन व्यवसायी भनिनेहरू छन् उनीहरूमा जानुहोस् तपाईँ, उनीहरूले पनि एकले दुई भनेका छन्, अरूले तिन भनेका छन्। त्यसो भने यही मध्ये एउटा न्यायाधीश हुन्छ, त्यसले पनि यस्तै प्रथम दृष्टि भन्छ नि प्राइमा फेसा, त्यहाँ पनि उसले यही लगाउने रहेछ। यी मान्छे चाहिँ यिनीहरू कस्ता भए मैले बुझिनँ।
अनि यति धेरै सङ्घर्ष गरेर अनेकन कोणबाट ल्याएको संविधान त्यत्रो खर्च गरेर दुई पटक चुनाव गरेर ल्याएको संविधान पनि अनि यति धेरै कन्फ्युजन छ उनीहरूलाई कि अब सरकार कुनै सरकार यदि ढलिहाल्यो भने त्यसपछि बन्ने सरकार यसमा बन्ने कि त्यसमा बन्ने भन्ने लुछाचुँडी राख्छ।
अनि यो त अब उनीहरूलाई थाहा छ नि त, उनीहरूले एक दिन पनि देश र जनता र संविधानको अनुकूल आचरण गरेका छैनन्, सोचेका पनि छैनन्। आफू कहाँ परिन्छ कहाँ परिँदैन उनीहरूको विषय यति छ। अब यही अन्तरालमा भन्नुहोस् न, यो कतिचोटि यो अर्को सरकार बन्दैछ भने तेस्रो कि चौथो हो यो?
यो चौथो।
अनि संविधानको समस्या हो र यो त खेलवाड हो नि। अनि सरकारै बदलेपछि सचिव बदलिन्छ, राजदूतहरू बदलिन्छन्, सके त विश्वविद्यालयमा पनि बदल्ने यिनीहरूको अनसनै भोक हडतालै गर्थे यिनी फटाहरू। त्यसकारणले हामीले आचरण र संस्कारमा चाहिँ परिवर्तन जबसम्म ल्याउँदैनौँ तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब हाम्रो राजनीतिले यो कुरा कहिले पनि बुझेन। मैले देख्दा समस्याको जड यो हो। अब यो बुझ्ने हो भने सजिलो हुन्छ, होइन? संविधानको धारा उपधारामा तपाईँले समाधान खोज्दै हिँड्नुभयो भने तपाईँको जुनी जान्छ, तपाईँले चाहेको कुरा प्राप्त हुँदैन। किनभने 7 सालदेखि नै यो देशमा यही नै भएको छ। हिजो राणा शासन आउँदाखेरि पनि यही परिवेशले गर्दा राणा शासन आएको थियो। त्यसपछि जङ्गबहादुरले यस्तो परिवेशका वाहक जम्मैलाई एकै ठाउँमा पारेर रगतको खोलो बगाइसकेपछि राणाहरूले 100 वर्ष नेपालमा स्थायित्व दिएका हुन्। तर हामीले इतिहासबाट कहिले पनि सिकेनौँ। हाम्रो विगत यस्तो छ, यो गर्नाले यो भएको, यो गर्नु हुँदो रहेनछ भन्ने पाठ अगाडि हुँदा हुँदै पनि तपाईँ त्यसलाई पढ्न तयार हुनुहुन्न भने यो त इतिहासको त्रुटि होइन नि। किन रुसीमा एउटा उखान छ, इतिहासले केही पनि सिकाउँदैन अरे, दण्डित मात्रै गर्दै जान्छ अरे। तपाईँ सिक्नुहुन्छ ठिकै छ, सिक्नुहुन्न दण्डित हुनुहोस्, मर्नुहोस्। हाम्रो नेपालको राजनीति चाहिँ त्यही नै छ। अब हिजो पनि जस्तो त्यही भनौँ न, अब माकुनेको कुरा अघि पनि गरियो होइन, त्योभन्दा अगाडि गिरिजाले नै त्यही गरे, त्यहाँबाट छत्तिसे भन्ने भस्मासुरे समूह थियो, पछि त्यो देख्दा देख्दै वामदेवले त्यही कुरा गरे। 54मा पार्टी फुटाए, देखिहाल्नुभयो वामदेवको कुन हालत भयो, जनताले त हेरिराखेको हुन्छ नि त। यी सबैभन्दा चाहिँ प्रेजेन्टेबल लिडर हो क्या वामदेव भनेको, तर उनको आचरण गलत भइसकेपछि जनताले अब उहाँ तल हारचुके भने प्युठान गए, प्युठान जितिसकेपछि फेरि बर्दिया झरे। यो त फटाफट छ बिचौलिया भन्ने भयो, माथि उग्लिने दिएनन्, तल हराइहाले। अब अरू नेताहरूको अब मोहन विक्रमले जहिले पनि स्वास्नी मात्रै अगाडि सार्ने, तेरा नोकर हौँ हामी भने उनीहरू लगेर सूर्य थापालाई जिताइदिए। त चित्रबहादुर केसी कुर्लेर हिँड्छन्। त्यसपछि चाहिँ मसाल सिद्धिन आँट्यो, रोहितको कुरा पनि यही भयो। अब टु पार्टीको कुरा अहिले गर्दैछन्, त्यो हो भने त प्रचण्ड पनि सकिने भए, त्यसै पनि 10 टुक्रा भइसकेको छ, यस्तो भूमिका छ।
प्रचण्डकै हिजोका सारथीहरू चाहिँ चाउजस्कीको हालत हुन्छ अब प्रचण्डको, या त एमालेसँग विलय होइन भने राजनीतिबाट विमुख भन्छन्, त्यस्तै परिस्थिति हुन्छ र डाक्टर साहब?
अब त्यो त म भन्न सक्दिनँ र चाहन्न पनि, तर प्रचण्डको भूमिका उपयुक्त भएन, त्यो कुरा चाहिँ म भन्न चाहन्छु। किनभने उनले जनयुद्धका प्राप्तिहरूलाई पनि यो तरिकाले चाहिँ भ्रष्टीकरण गरे होइन। उनी त श्रमजीवी वर्गको लागि भनेर न जनयुद्धमा थिए, अब उनले त्यो आदर्श पनि छोडे। अब एउटा साधारण वामपन्थ को भूमिका खेलिदिएको भए पनि, किन अबको युगमा कम्युनिजम भन्ने कुरा सम्भव हुँदैन, त्यो फेज आउट भइसक्यो। कम्युनिजम अब दुनियाँमा सम्भव छैन, किन यो अमानवीय व्यवस्था हो भन्ने यिनीहरूको व्यवहारले झन् पुष्टि भएको छ। चाउसस्की के के सिकी भन्नुभयो, तिनीहरूको व्यवहारले त झन् यो एउटा नरसंहारकारी अधिनायकवादी व्यवस्था भन्ने सन्देशै थियो विश्वमा। त्यो हिसाबले मलाई चाहिँ अबको युगमा कम्युनिजम सम्भव होला जस्तो चाहिँ लाग्दैन। तर वामपन्थ त जहिले पनि अपेक्षित छ र वामपन्थ भनेको जनजीविका हो, जनजीवनलाई चाहिँ सहज बनाउने देशभक्ति राष्ट्रियता चाहिँ वामपन्थ हो। त्यो त जहिले पनि अपेक्षित छ नि त, किन राष्ट्र त जम्मैलाई चाहिन्छ, यसप्रतिको समर्पण भाव त जम्मै नागरिकमा हुनु जरुरी छ। वामपन्थले त्यो कुरा सिकाउँछ र त्यो कुरा सिकायो भने गलत केही छैन नि त। तर कम्युनिजम भन्ने कुरा सम्भव हुँदैन प्रचण्डहरूकै कारण। यही बिचमा भन्नुहोस् न, प्रचण्डको जसले आफूलाई टाउको काट्छु भनेको छ तिनीहरू गठबन्धन गर्छन्, जो लाइक माइन्डेड हो उनीहरूलाई सबभन्दा टाढा राख्छन्। त्यसपछि उनका साथीहरू को रहे त त्यहाँ?
दुश्मनको घेराउमा जब भइन्छ भने उसले त कति बेला मारिदिन्छ, के ठेगान हुन्छ र?
केपी शर्मा ओली चाहिँ यो गठबन्धनप्रति षड्यन्त्र गरे, यति धेरै गिर्लान् भन्ने सोचेको थिइनँ भन्ने प्रचण्डको अभिव्यक्ति सुन्दाखेरि र उनले जे खालका त्यहाँ मन्त्रीमण्डलमा सदस्यहरू पठाए र त्यति धेरै चासो नै दिएनन्, मन्त्रालय बाँडफाँड साँडफाँड यो अनेकन कुरामा, जबकि अहिले चाहिँ 1:1 भन्ने कोणबाट शेरबहादुर देउवासँग कहिले 2 घन्टा कहिले 3 घन्टा वार्ता गरिरहेछन् र त्यो हैसियत यो खालका प्रश्नहरू गरिरहेछन् भने त्यति बेला चासो नदिनुको पछाडि चाहिँ पक निश्चित समयमा देखाइदिन्छु भन्ने त्यो मनमा चाहिँ लिएर अनि त्यस पछाडि बसिरहेर छन् डाक्टर साहब, त्यो देखायो घटनाक्रमले।
होइन, त्यसलाई मान्ने हो भने त्योभन्दा अगाडि प्रचण्ड चाहिँ के मनमा लिएर हिँडिरहेको भन्ने त फेरि शेरबहादुरले प्रधानमन्त्री दिएनन्, पल्टुराम भएर आउने बालुवाटार पुगे, बालकोट पुगे, फर्केर आउँदा किन ढोक्सोमा परिहालेका त उनी?
बालकोट
त्यसकारण यिनीहरूले यो त्यो भन्ने कुरा केही पनि होइन, हामीले चिजलाई अब्जेक्टिभली चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। जस्तो ओलीकै कुरा गर्दा त्यहाँ ओलीले के गरेछ भनेदेखि जो मान्छे हिजोको क्याबिनेटमा थिए तिनै मान्छे मात्रै पठाएको छ होइन, अलमोस्ट कि बेग्लै छ त्यहाँ,
अलमोस्ट त्यही हो,
उनले त्यो नीतिबाट पठाएको देखिन्छ। अब यी कमैयाहरू चाहिँ त्यहाँ वरिय मान्छे पठाएनन् भनेर रुवाबासी गर्छन्। अब रवि लामिछानेको मुनि मन्त्री बनायो भने मैले त हुने कि नहुने भन्ने कुरा आउँछ भने त्यहाँ विष्णु पौडेल, ईश्वर पोखरेल मन्त्री हुन्छन् त। अपेक्षा के हो, मैले मान्छेको बुझ्दै बुझ्दिनँ क्या, त्यो सम्भावनै थिएन नि त। टाउकामा रवि लामिछाने छ अनि त्यसको मुनि ईश्वर पोखरेल बस्नु, ईश्वर के भन्छ त्यो पौडेल, विष्णु पौडेल बस्नु, त्यस्तो सम्भव छ र? अहिले पनि मान्छे के भन्दैछन् भनेदेखि यो क्याबिनेटमा चाहिँ उपको सिस्टम नराख्ने कि भन्ने कुरा छ अरे, शेरबहादुर चाहिँ जोड गरिरहेछन् अरे।
सबै नयाँ अनुहार ल्याउने भन्ने प्लानमा छन् भन्ने कुराहरू आए।
हो त्यो हो भने त एउटा आधार भयो नि त, त्यो त उसले गगनले पनि भनिरहेछ, पुरानालाई नदोहोऱ्याउने भनिरहेछन्। अब यो त जम्मै छन्, जसरी पनि शेरबहादुर आफ्नो स्वास्नी बनाउने बाटो खनेको भन्ने कुरा त जल किन सबभन्दा नयाँ हुने चिन्त्या, गगन थापाहरूलाई रोक्ने, आर्जुहरूलाई बनाउने खेलो मेलो भन्ने कुरा जम्मैलाई थाहा छ। के अरे ओलीले पनि यही अभ्यास गरिरहेछन्। यो त त्यसका लागि भन्ने कुरा त नाङ्गै छ। त्यसो भने अरू जम्मै नयाँ, आफू चाहिँ सबभन्दा पुरानो कसरी हुन्छ त फेरि? त्यो मिलेन नि। उही एउटा नेता रहेछ क्या, यहाँबाट झापा हिँडेको, चन्द्रनिगापुरमा चाहिँ लन्च बसे, लन्च बसेपछि खाना अर्डर भयो, जम्मैलाई एक एक प्लेट, मलाई चाहिँ 2 प्लेट भनेछ त्यो माउडे नेताले। छक्क परे, समानता हुन्छ भनिरहेको, यहाँ त नेता आफू चाहिँ डबल खाने, हामीलाई चाहिँ एक प्लेट मात्रै भनिरहेछ भने ती मासुका भोकाहरूले ठाडा कान लाए, तैपनि अब त्यति नै अर्डर गर्यो, ढुकेर खानेले त जे दिन्छ त्यही खाने त हो। खाए, गाडीमा चढिसकेपछि अनि उनीहरूले प्रश्न गरे, हाम्रो त सिद्धान्त समानताको हो कमरेड, तपाईँले हामी जम्मैलाई एक प्लेट आफूलाई चाहिँ 2 प्लेट किन माग्नुभयो भनेर प्रश्न उठाएछन्। उठाएपछि मेरा दाँत धेरै छिचिरहेछन्, आदि चाहिँ दाँतमा अड्किने हुनाले मैले डबल पठाएको भने सबै हा गरेरै सक्यो। यो आफ्नो अनुसार चाहिँ आधार मापदण्ड बनाउने जुन पद्धति हाम्रो राजनीतिले अवलम्बन गरेको छ, यो राजदूतहरूको प्रकरणमा मैले त्यही भनेको थिएँ नि त, कमसेकम रवि लामिछानेले यसरी भागभन्डा गर्नुभन्दा पहिला मापदण्ड तयार गरौँ मात्रै भनिदिएको भए, वा जे भए पनि पढाइ लेखाइ त्यस्तो नभए पनि अमेरिका समेरिका त देखेका मान्छे हुन् नि त रवि लामिछाने त। यसरी महिनै पछि सरकारै बदल्दै पछि राजदूतहरू बदल्ने हो भने त्यसले मुलुकको चाहिँ अन्तर्राष्ट्रिय र कूटनीतिक एउटा छवि बिग्रिन्छ, यो नगरौँ मात्रै भनिदिएको भए आज कति राम्रो हुन्थ्यो। ती राजदूतहरू ती रहन्थ्यो, अहिलेसम्म यहाँ मापदण्ड बनाउने के के गर्ने भन्ने हुँदै रहन्थ्यो, यो बेलासम्म सरकार गइहाल्थ्यो, ती राजदूतहरू ती पनि रहिरहन्थे, राष्ट्रलाई बोझ पनि हुने थिएन, इमेज पनि बिग्रिने थिएन, कति राम्रो हुन्थ्यो त। अब के गर्ने? अब उनीहरूलाई किन आफू भाग पाउने, त्यही मासुवाला जस्तो आफूले भाग पाउने भएपछि ठिक छ, हतनपत फिर्ता गर्ने कुरामा सहमत भए, अब तुरुन्त आफूले पनि त्यहाँ दुईजनाको नाम दिइहालौँ भनेदेखि बजारमा चाहिँ त्यसलाई पठाएर बढीभन्दा बढी मोल असुल गर्नुपर्ने छ। के भयो त परिणाम? न ती रहे, न यी बने, न उनीहरूको छवि बन्यो, न मुलुकको प्रतिष्ठा चाहिँ बढ्यो। भयो त के? यो त एकदम योभन्दा तल के चिज हुन्छ त? त्यसकारण उनीहरू चाहिँ संविधानमा समस्या देखिरहेछन्, व्यवस्थामा समस्या देखिरहेछन्। हिजो राजामा समस्या देखे, हिन्दू राज्यमा समस्या देखे, समस्या त आचरणमा थियो नि त। हिन्दुत्वभित्र पनि जस्तो एसियाको सबभन्दा ठुलो मस्जिद हिन्दू राजाको दरबारको नाकमा थियो कि थिएन घन्टाघरमा?
थियो।
त रहेछ नि त। त्यस कारण अहिले मुसलमानहरू के भन्दछन् भने हामीलाई अहिले भन्दा त बरु मुस्लिम स्टेट के अरे हिन्दू स्टेट ठिक थियो भनिरहेछन्, अहिले पनि भनिरहेछन् उनीहरू। किनभने उनीहरूलाई त घचपच त केही पनि थिएन नि त, मूल प्रवाहमा उनीहरू थिएनन्, त्यो कुरा सही हो। अहिले पो के मूल प्रवाहमा छन् र उनीहरू, कमसेकम सुरक्षित त थियौँ भन्ने छ। कति बेला चाहिँ धार्मिक द्वन्द्व हुने हो, कति बेला अब अहिले कति गाह्रो छ त हामीलाई। तराईमा असुरक्षा छ, पहाडमा असुरक्षा छ। हामी राज्य त धर्मनिरपेक्ष पनि छ, गणतन्त्र पनि छ, सबै कुरा छ, तर परिस्थिति त आश्वस्त छैन नि त। पेसाकर्मीहरू चाहिँ उद्वेलित छन्। ठाउँ ठाउँ काठमाडौँका गल्लीहरूमा हेर्नुहोस् त, घर भाडामा भन्दा परतिर केही पनि देख्नुहुन्न। दुर्गा प्रसाईको भनाइ अझ के छ भने अझ दसैँको मुखमा हेर्नु होला डाक्टर साहब यहाँ के हुन्छ भन्दैछन्।
दुर्गा प्रसाईले त यी भ्रष्टाचारजन्य गतिविधिहरूमा ठुला नेताको नामै अझ यी गिरिबन्धु लगायतमा त शीर्ष नेताको नामै लिएर तस्बिरसहित पोस्टरै बनाएर त्यो भिजुअलसहितै उनले सार्वजनिक गरिरहेछन्। डाक्टर साहब, उनले जे खालका कुरा गरिरहेछन् फेरि यिनीहरूबाट कुनै खालको त्यो प्रतिवाद आएको जस्तो देखिँदैन। अलि अगाडि पहिला पहिला त डाँडे लहेट्ने जस्ता कुराहरू गर्थे, अहिले चाहिँ भिजेको मुसो जस्तो भए। किन डाक्टर साहब? र दुर्गा प्रसाईले गरिरहेको यो काम चाहिँ कस्तो खालको?
होइन, दुर्गा प्रसाईले जे इस्युहरू उठाएका थिए उनको शैलीमा मैले पहिला पनि भने म सहमत हुन सकिनँ। अब अहिले त म उनको शैलीमा पनि परिष्करण गराउन खोज्दैछु। म अपेक्षा गर्छु he must change, र त्यो हुन्छ। किनभने मान्छेलाई समयले सिकाउँछ नि त, कि ज्ञानले सिकाउने हो कि अभ्यासले, समयले सिकाउने हो मान्छेलाई, र उनी सिक्छन्, म त्यसमा विश्वस्त छु। त्यो गौण कुरा पनि हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उनले जे एजेन्डाहरू उठाइरहेछन् त्यसलाई हामी चुनौती गर्न सक्दैनौँ। अहिले चाहिँ उनले भुटा, मैले हिजोदेखि भन्थेँ नि त, टोपबहादुरको मात्रै नाम आयो, टोपबहादुरको मात्रै नाम आयो, किन गृहमन्त्रीको नाम आएन भन्थेँ म। छोरालाईसम्म लगेर थुने उनीहरूले, सुरक्षा सल्लाहकारलाई समेत लगेर थुने उनीहरूले, तर चाहिँ बादल उनीहरूले भन्न सकेका थिएनन्। हिजो त्यो डिस्क्लोज भयो र अझ माथि त्यो चिज चाहिँ उक्लेर गइरहेछ। अब यो दुर्भाग्य हो यो देशको। अब यत्रो अपराध, अब हिजो नामै लिए पीडितहरूले नै नामले काङ्ग्रेसै रहेछ त्यो मान्छे दाङको, त्यो सन्देश शर्मा भन्ने हाम्रो यो शङ्कर पोखरेलकै भतिजो नाताभित्रको भन्ने पनि कुरा आइरहेछ। अब टेकनाथ रिजालको नाम पनि लियो, उसले पैसा कहाँ कहाँ बुझाइस् भन्दा उसले टेकनाथ रिजालको पनि नाम लिदियो हिजो। दुःखको कुरा हो, टेकनाथ जस्तो मान्छेले जब पैसाका लागि त्यत्रो एउटा हाइट बनाएको नेता त्यस्तो कुरामा गएर जोडिनु भनेको त एकदम दुःख लाग्दो कुरा हो नि। अब यहाँका नेताबाट त मान्छेले कहिले केही आशै गरेको थिएन। यो हदमा यिनीहरू पदलित होलान् भन्ने त मैले कहिले पनि कल्पना गर्न सकिनँ।
त्यो जुन खालको एक्सपोज भयो त्यसले चाहिँ यहाँ बालेन शाह लगायत अथवा समाजका बौद्धिक वर्ग लगायतले कहीँ कतै यो चाहिँ भ्रष्टाचारजन्य गतिविधिहरू जे जे छन् त्यसलाई ढाकछोप गर्ने र त्यसबाट आफूहरू उन्मुक्ति पाउने प्रयत्न स्वरूप यो सरकार निर्माणको बाटो त्यो त तय भएको होइन भन्ने खालको कुराहरू जुन गरेका थिए। र केपी शर्मा ओलीको अघि हामीले चर्चा गऱ्यौँ कि संविधान संशोधनको लागि त्यो बनाउने कुरा भएको छैन भन्नेको अर्थ कतै त्यसलाई मलजल ठ्याक्कै यसले चाहिँ पुष्टिकरण त गरेन डाक्टर साहब।
अनि त्यो मैले त अरू म भन्न सक्दिनँ, क्वेसन्स अफ क्रेडिबिलिटी, विश्वसनीयताको प्रश्नलाई म मुख्य रूपमा प्रस्तुत गर्न चाहन्छु। हामी भरलाग्दा विश्वसनीय मान्छेहरू छैनौँ। सामाजिक जीवनमा नि कोहीसँग व्यवहार गर्न सकिँदैन, कसैमाथि पनि भर गर्न सकिँदैन। विनष्टको डिलमा नेपाली समुदाय पुग्यो क्या, र यसको वाहक नेतृत्व नै भयो। नेतृत्व एउटा आदर्शमा रहिदिएको भए, जस्तो यही भुटानी प्रकरणमा जस्तो ती मानिसहरू पनि होइन जोड जोड लगाइकन उनीहरू पनि बोल्दै थिए। उनीहरूले पनि सोच्नुपर्ने कुरा हो नि त, आफ्नो नागरिकता च्यातेर, नक्कली नागरिकता ग्रहण गरेर, नक्कली शरणार्थी भएर त्यसको लागि करोड करोड रुपियाँ खर्च गरेर अमेरिका जान्छु भन्ने सपना पनि त अनौठो हो नि। यी त भ्रष्ट भए ती, किनभने ज्यान मार्नु र ज्यान मार्ने मतियारी गर्नु पनि त उत्तिकै अपराध हुन्छ भन्ने छ नि त कानुन, होइन? उनीहरू नै ठुल्ठुलो भाषण दिएर हिँडिरहेछन्। अब टेकनाथ रिजालको अघि नामले मैले यस्तो पनि गर्ने, यस्तो हुन सक्दैन भनिदिएको भए 50% ती ड्रप हुन्थ्यो यो। त्यसपछि चाहिँ गृह प्रशासनमा पुग्दा गृह सचिवले यस्तो यस्तो गर्दै हिँड्ने, तपाईँलाई म यहीँ थुनिदिन्छु भनेको भए यस्तो कुरा हुन्थ्यो। उसले चाहिँ गृहमन्त्रीलाई पनि लपेटेर लिएर आयो, हजुर यो त पहिल्यैदेखि आएको, यस्तो गऱ्यो भने अब 3 खरबको वरिपरिको यो कारोबार भन्ने दुर्गा प्रसाईको कुरा छ। हामीले त बोल्न पनि डरमर्दो भयो नि। त्यो हिजो दुर्गा प्रसाईवाला प्रेस कन्फरेन्स हेर्दा त मलाई त हेर्न पनि डर लाग्यो। अब त्यहाँ उनीहरूलाई त मार्नै कतिचोटि प्रयास गरेको यही समूहले, सबैको नाम आयो त्यहाँ, सूर्य थापाको नाम पनि आइदियो।
शङ्कर पोखरेलको नाम भने त बुढाको मात्रै कुरा भन्थे यिनीहरू, म भन्थेँ युवा झन् भ्रष्ट छन् है भनेर यिनीहरू नमान्न खोज्थे। अब अहिले शेरबहादुरलाई त यत्रो आरोप लागेको छैन नि त, जुन आरोप खानलाई लाग्यो। प्रचण्ड र टोपबहादुरको बिचमा यो जोडिन खोजेको थियो। तिनीहरू के भन्थे भने टेकनाथ रिजाल टोपबहादुर कहाँ गए, त्यो बिचौलियाले उनको मामा त्यो के नाम गरेको थियो एउटा टोपबहादुरलाई मामा मामा भन्थ्यो एउटा तिन छ ठाकुर कि के भने जेलमै छ क्या त्यो अहिले त्यो। त्यसले टोपबहादुर भए ठाउँमा पुर्याएर टेकनाथलाई टोपबहादुरले प्रचण्ड भए ठाउँमा पुर्याएर प्रचण्डले के भन्यो भने सबै उहाँले गर्नुहुन्छ, म त गएँ भने उठेर हिँडे। अब टोपबहादुर फसिहाले, प्रचण्ड उम्किहाले, तर कोही पनि यसबाट त उन्मुक्त छैन नि त। यति मात्रै भन्नु राम्रो हुन्छ होला, फेरि हामीलाई नै मार्दै भने के गर्ने बाबु,
त्यो समग्र डिजाइन चाहिँ त्यसो भए डाक्टर साहब जुन खालको यहाँ आशंका थियो भ्रष्टाचार जन्य गतिविधिमा यो कर्मचारीहरूलाई हालिदिने जुन खालको थियो, माथि अथवा टाउकामा बसेकाहरूको अनुमति सम्मति नभइकन यी कुनै पनि गतिविधि चाहिँ हुँदैन भन्ने कुरा
त्यो त कल्पनै नगर्नु न। यो त हामी तिनजना यहाँ छौँ होइन, तपाईँको म्यानेजमेन्टको योजना बिना यो हुन्छ र? तपाईँहरू यता हिँड्नुभयो बाटैमा, अब त्यहाँबाट फर्किनुहोस्, त्यहाँ भोलि गर्ने आज फर्किनुहोस् भनेपछि तपाईँहरू अगाडि आउनु, तैँले भन्नुहुन्छ म हिँडेँ भन्न सक्नुहुन्छ?
सकिँदैन।
अनि एउटा अन्तर्वार्ता थियो मेरो, इमेज च्यानलको लागि हो क्यारे, गाडी लिएर आयो, गाडी लिन आयो मलाई, अनि शहीद गेट पुगिसकेपछि दुईजना लैजानु पर्ने थियो, अर्को गेस्ट एकजना थिए, उनको नाम के लिने र सायद उनले सुरेन्द्र केसीसँग म बस्दिनँ भने होला। त्यसपछि त्यो अन्तर्वार्ता स्थगन भयो भनिदिनु डाक्टर साहबलाई भनिदियो, म गइनँ, सक्यो कुरा। त्यति मात्रै यति खेल्छन् भने यो त 3 खरबको कुरा छ, तलकाले गरेको होइन भन्ने कुरा क्लियर छ, यो एकदम माथिकाले। तर यिनीहरूले टार्गेट तल बनाए। यो बालुवाटार काण्डमा पनि त्यो मिनबहादुरले गरे हो र, त्यो मिनबहादुरले पैसा हालेर नियम बमोजिम मालपोतमा गएर राजस्व बुझाएर जग्गा पास गरेर लिएको त हो नि। ऊ व्यापारी हो, नाफाको लागि लियो, घाटाको लागि त व्यापारीले केही पनि गर्दैन, त्यसमा दुई मत छैन। तर उनीहरूले सबभन्दा टार्गेट मिनबहादुरलाई बनाए। त्यसपछि त्यो टिप्पणी उठाउने शाखा अधिकृत त्यति बेला चाहिँ ऊ सचिव भइसकेको छ, सञ्चार सचिव, उसलाई लगेर कोचिदिए। हामीले खबरदार गऱ्यौँ, के गरेको तिमीहरूले, उसले त टिप्पणी मात्रै उठाएको, नमिल्ने भए म भन्दै भइहाल्थ्यो नि त भनेपछि उनलाई त छोडिदिए, तर विचार दाग लाग्यो नि त। तर मुख्य सचिवभन्दा तलकोलाई यसमा जिम्मेवार बनाउनुको केही पनि अर्थ छैन, मुख्य सचिव परेको छैन यहाँ, किनभने प्रधानमन्त्रीलाई बचाउनु छ। मुख्य सचिवले के भनिदियो भने म पऱ्यो भने म प्रधानमन्त्रीलाई पोलिदिन्छु भन्यो, ल भइगयो भन्यो, तर खारदारलाई उनीहरूले थुनिदिए, कुरै सिद्धिहाल्यो। यो त हामी देखिरहेछौँ। यो चाहिँ के भन्ने, अब यो यिनीहरूले आफै सोच्नुपर्ने, यो नसुहाउने कुरा हो, दुःख लाग्दो कुरा हो।
डाक्टर साहब अन्तिममा जाँदा जाँदै अब अहिले एउटा भिडियो शिक्षा मन्त्रीले सार्वजनिक गर्नुभयो कि मेरो श्रीमान चाहिँ पोल्यान्डको नागरिक हो तर मसँग नेपालको मात्र नागरिकता छ भनेर। केपी शर्मा ओलीले त माइततिर आएको चेली मन्त्री भइछिन् भनेर पहिले अभिव्यक्ति दिएकै हुन्। यस्ता खालका प्रश्न हिजो सुजाता कोइरालामाथि पनि खडा हुन्थ्यो होलान्। अब उनको त्यहाँ प्रश्न आउनुको पछाडि चाहिँ राष्ट्रिय सतर्कता केन्द्रको त्यो पत्र पनि छ, उनले त्यो पत्रसहित राखेको देखिन्छ। यी प्रश्नहरू अलि अगाडि पनि आएका हुन्। यो रासोपाभित्र चाहिँ जस्तो ती प्रश्नहरूको तत्निकायमा फेस गर्ने हो कि सार्वजनिक मिडियामा आएर अभिव्यक्ति दिने हो कि त्यो शैली कस्तो हो डाक्टर साहब? हो र त त्यसले जनमानसमा स्पष्टीकरण दिइन् भन्ने के देखिन्छ?
अनि त्यो त क्वेसन्स अफ क्रेडिबिलिटी नै हो। जस्तो अब रवि लामिछानेमाथि पनि यही थियो होइन, उनी दुईवटा तिनवटा नागरिकता पासपोर्ट लिएर हिँड्थे, तपाईँ देखिरहनु भएको छ। त्यो पार्टीको मान्छे योभन्दा उठेको हुने भन्ने त सम्भावनै थिएन, कुरै सिद्धिहाल्यो। तर मुख्य कुरा राष्ट्रको एउटा नीति हुनु पर्यो नि। कुनै एउटा घुम्न आएकी चेली मन्त्री बनिन् बनिनन् भन्नुभन्दा पनि त्यस्तासँग सहकार्य गर्नु उचित हुन्छ कि हुँदैन भनेर उनीहरूले पनि सोच्नुपर्ने कुरा हो होइन। अहिले धारा 2 प्रयोग हुन्छ, उपधारा 2 प्रयोग हुन्छ कि 3 प्रयोग हुन्छ भन्ने घाँटी चाहिँ उनले नै लागेछ नि त। हिजो 2 हुन्छ भनेर छन् उनले नै, अब अहिले 3 हुन्छ भन्दैछन् नि त उनी। यो त्यस्तै कुरा हो होइन।
प्रचण्डलाई मत दिएन भने शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भनेर उनीहरूले बोलेको कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेछ।
भनेपछि यिनीहरू त यस्ता खालका मान्छे हुन् होइन। त्यसकारण राष्ट्रिय नीति हुनु पर्यो। जस्तो यो सुमना श्रेष्ठ इत्यादि हैसियतका मानिसहरू, डबल पासपोर्ट भएका विवादास्पद मानिसहरूका सम्बन्धमा नै एउटा राष्ट्रिय नीति हुनुपर्छ, जुन चाहिँ म्यानमारमा छ। म्यानमारमा प्रश्न छ नि त। म्यानमारमा चाहिँ वैवाहिक सम्बन्ध गरेर बाहिर गएको मान्छे यसरी चाहिँ हुन नपाउने भन्ने नियमै छ। आङसान सुकी त्यही अन्तर्गत भएनन्, अब अहिले जेलमा चाहिँ कुरो सिद्धिहाल्यो। यहाँ त केही पनि नीति छैन। 12,000 मान्छेसँग चाहिँ डबल नागरिकता छ, कति 45 लाखसँग डबल नागरिकता भनेको छ हाम्रो यो दुर्गा प्रसाईले। त्यसपछि 12,000सँग चाहिँ ग्रिन कार्ड छ, पिआर छ भनेको छ। सुशील कोइरालाको क्याबिनेटमा 5 जनासँग ग्रिन कार्ड छ भन्ने कुरा पत्र पत्रिकामा मैले नै पढेको थिएँ। त्यस विरुद्धमा मुहिम चलाए हाम्रा काले मन्त्रीले भनेर कतिचोटि मैले नै भनिरहेको छु। अनि यिनीहरू किन सुमनाको पछि लागेका मैले बुझ्दै बुझिनँ। केटाकेटीको पछि कति लागिरहेको हुन्छन् यिनीहरू। यिनीहरू हुन् नि, यिनीहरू यस्तालाई मन्त्री बनाउने त राष्ट्रिय नीति हुनु पर्यो।
हस्
त्यो नीतिको अभावमा यस्ता कुरा भइराखेका छन्। मान्छेको नाम भन्ने कुरा गौण हो, बेकार उनीहरू रिसाउँछन्, किन नाम लिने उनीहरूको? त्यो काम नगर्नु राम्रो हुन्छ। धन्यवाद।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।